मलाई त्यो लेउ फाल्ने पाउडर दिनु एक पोका।
एक पोका?
हजुर।
एक पोका लेउ फाल्ने।
हेलो, नमस्ते अनि झोरा, स्वागत छ बिसी गाउँले भ्लग युट्युब च्यानलमा। म आराम छु, तपाईहरू पनि आरामै हुनुहुन्छ होला। आज पनि म मेरो भ्लग चाहिँ यहीँदेखि स्टार्ट गरेको छु हैन, घरदेखि नै। र म चाहिँ आज एकछिन त्यहाँ बजारसम्म जानुपर्ने भयो, किनकि त्यहाँ एउटा सामान त्यहाँ पठाइदिएको छ अरे, मगाएको थियो, त्यहाँ ल्याइदिएको रहेछ। त्यो सामान लिनु जाने है। अब त्यो सामान चाहिँ अहिले म भन्दिनँ है, उहीँ गएपछि तपाईहरूले भिडियो हेर्दै जानु होला, देख्नुहुनेछ के सामान भनेर हैन भनेर। अनि म चाहिँ पुरानो बजारसम्म जाने, पुरानो बजार गएर त्यो सामान लिएर चाहिँ म फनकै फर्किहाल्ने हो। र मेरो भिडियो हेर्दै गर्नुहोला है त। म चाहिँ हाम्रो पछाडिको कम्पाउन्डको गेटदेखि बाहिर निस्किसकेँ। अब म अगाडि गएर बसन्त टारको मेन रोड ठाडो बाटोमा निस्किँदैछु। यो हो मेन रोड ठाडो बाटो। देब्रे साइड गयो भने उँभो चर्चतिर माथि उतिर पुग्छ। म यहाँदेखि दाहिनेतर्फ लागेर बजारतर्फ लाग्छु। हाम्रो यो बसन्त टारको चाहिँ बाटो चाहिँ यस्तो छ। यो बर्खामा त पानी परेर झन् बालुवा बगाएर गिटी र ढुङ्गा मात्रै किक्रिक्क छ। यो अस्ति अस्ति हामीले हप्तै पछि जस्तो बाटो सफा गऱ्यौँ, ढुङ्गा टिप्यौँ। अहिले चाहिँ अलिक अब सबैजनाको आफ्नो आफ्नो काम छ है, धान रोप्ने, कोदो रोप्ने, यस्तो उस्तो भएको कारणले गर्दाखेरि अहिले हप्तामा सफा गर्नु भ्याइएको छैन। अब फेरि हामी यो गर्नेवाला छौँ। र अब यो बाटो चाहिँ यस्तो अप्ठ्यारो छ। यस्तो अप्ठ्यारो बाटोमा चाहिँ यो गाडी, बाइक, स्कुटी चाहिँ छिटो बिग्रिने रहेछ, गान्द्राङ र गुन्द्रुङ भएर थर्किएर। यो देब्रे साइडको चाहिँ सोताङ अर्ग्यानिक फार्मको गेट हो यो। अब यहाँदेखि म अगाडि बढ्दैछु। धरान 4 बसन्त टारको बाटो हो यो चाहिँ। यस्तै छ हाम्रो बाटो। यो बाटो थुप्रैचोटि पिच भइसक्यो मुखले चाहिँ। यो 5-6 वर्ष अगाडिदेखि पिच हुन्छ, पिच हुन्छ, पिच हुन्छ भनेर भन्छ, तर पिच चाहिँ हुन सकेको छैन। अब यो कसको पालोमा पिच हुन्छ, अब उसले चाहिँ एकदम घाँटीले थाम्न नसक्ने गरी माला चाहिँ लाउने हाम्रो ऊ छ, उहाँलाई स्वागत गर्ने माला र खदाले। यहाँ अब झुक्काउँदा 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 बल्ल बल्ल गऱ्यो भने उहाँलाई त एकदम हामीले स्वागत गर्ने नै छौँ। म चाहिँ बसन्त टारको चाहिँ पुछारमा आइपुगिसकेँ। पुछारमा चाहिँ एउटा यहाँ बोक्सी खोलाको सानो पुल छ, तर यसलाई चाहिँ अहिले बसन्त खोला भनेको छ। यो सानो पुल, यो पुल कटेपछि यो खैरेनी आयो, खैरेनी प्रवेश गरेँ। यो पनि धरान 4 हो। धरान 4 ठुलो एरिया छ, पहाडी क्षेत्र भएको कारणले गर्दाखेरि बसन्त टार, खैरेनी, डम्बरे पाखा, पत्रङबारी, दानाबारी, सिरीगाउँ, हर्दिया, ढाँडे, तेलेनपुर सबै वार्ड नम्बर 4 पर्छ। यता सुबानटारहरू पनि। र यस्तो छ, यो खैरेनीमा नि यस्तै छ बाटो। अब एकदम कच्ची बाटो छ। यो अगाडिको दाहिने साइडको चाहिँ ढुङ्गे कला पार्क हो। यो ढुङ्गे कला पार्क हो, यो बन्दैछ भर्खरै, अझै पुरा फिनिस भइसकेको छैन। यो अगाडि चाहिँ एउटा घर बनेकोले गर्दाखेरि दुईतिर सामान राखेर अलिक साँघुरो बाटो भइरहेको छ। अब यहाँदेखि चाहिँ अलिकति अगाडिदेखि चाहिँ बल्ल त्यहाँसम्म चाहिँ पिच भएको छ। यहाँदेखि चाहिँ पिच भयो खैरेनी टारको चाहिँ यहाँ 300, 350 मिटर होला पिच भएको। यो अब यहाँदेखि चाहिँ अगाडि खैरेनी चोक आउँछ। यो देब्रे साइड लाग्यो भने चाहिँ यो देवीगाउँ, पत्रङबारी, दानाबारी, हर्दिया पुग्छ। म चाहिँ दाहिने साइड लाग्छु। यहाँ चाहिँ यो चाहिँ पुल पहिले काठको पुल थियो र काठे पुल भन्थ्यो, अहिले चाहिँ अलरेडी पक्की पुल बनिसकेको छ। यो चाहिँ माथिल्लो बगरकोट भन्छ, यो माथिल्लो बगरकोट हो।
अब यहाँदेखि टक्क अगाडि गयो भने देब्रे साइड लाग्यो भने बगरकोट देउराली पुग्छ। म चाहिँ दाहिने साइड लाग्छु, पुरानो बजार जाने हो म चाहिँ। पुरानो बजारको दोकानमा जानुपर्नेछ, सामान त्यहाँ ल्याइदिएको छ। अब यो चाहिँ चट्ट निराजन बस्ती, एकदम यो निराजन बस्तीको बाटो। यहाँदेखि चाहिँ ढलाईको बाटो छ, फेरि अलिक गन्द्रङ र गुन्द्रुङ गर्छ, पिच जस्तो नहुने रहेछ ढलाईको बाटो। यो क्याप्टन डाँडा, यहाँनिर नि बाटो चाहिँ निकै खराब छ, गन्द्रङ र गुन्द्रुङ छ। यसरी अब यहाँदेखि चाहिँ सर्र गएपछि यो अगाडि उहिले एउटा बरपिपल थियो, ठुलो चौतारा थियो, भातदानी चौतारी भन्थ्यो यहाँ, अहिले छैन, सबै बस्ती बसिसकेको छ। यहाँदेखि चाहिँ अगाडि गएपछि अब यो पर अगाडि चौबिसे भवन आउँछ, उयो अगाडि देखेको ठुलो, त्यहाँदेखि दाहिने साइडै लाग्छौँ पुरानो बजार। यता देब्रे साइड गयो भने चाहिँ सदन रोड पुगिन्छ, सदन स्कुल सदन रोड। म दाहिने साइड लागेपछि यो चाहिँ पुरानो बजार हो। पुरानो बजारमा पनि बाटो चाहिँ एकदम राम्रो भएको छ अहिले, पिच भएर फिलिली नै छ, राम्रो छ सर यसरी। अनि ऊ त्यो अगाडि देखेको ठुलो गेट चाहिँ यो पिण्डेश्वरी बाबाधाम जाने हो, दाहिने साइड उकालो जानुपर्छ। म चाहिँ यो अगाडिको निलो टेम्पूको पछाडि रोक्नु पर्नेछ। यहीँ छ, मैले लिनुपर्ने सामान चाहिँ यही दोकानमा आएको छ। म चाहिँ आइपुगेँ पुरानो बजार। अब पुरानो बजारमा सामान लिने बहिनी, यहाँ के सामान पठाएको छ अरे हो? तामा कि के हो?
तामा मैले ल्याएको।
हजुर। ए तपाईँले हो? ओह, चाहिँ मोमो पसल छ। ए
उतैको मान्छे हो कि तपाईँ?
हजुर, म तामा लिने मान्छे नै हो, स्वयं।
ए स्वयं?
हजुर।
सरिता दिदी ए।
को बुढा। ए ल हुन्छ, के कसो भन्दै थियो, कति?
सस्तै।
हजुर,
5 किलोको मात्रै पैसा दिनु नि, 6 किलो छ, 1 किलो त दिदीलाई ल्याइदिएको।
5 किलो हुन्छ।
सरिता दिदीलाई। राम्रो राम्रो मान्छेको राम्रो राम्रो ठाउँको निकाल्नु नि।
हजुर हजुर अँ, अनि राम्रै त हामी सबै, तपाईँ पनि राम्रै हो।
अब घरै जानुहुन्छ?
हजुर, अब घरै त्यतिको लागि मात्रै आएको म त।
सुरेन कान्छ 50 रुपियाँ दिएर मलाई, 50 रुपियाँ खानु पर्छ। कस्तो चलाउने
हुन्छ, हस् हस् हुन्छ,
50 रुपियाँ दिए ल। मेरै बस्को हुनाले अरूको बस्को भए त।
ल हुन्छ, ल त है गएँ, ल जानुहोस् है।
हुन्छ हुन्छ।
ल साथीहरू, तामा लिएँ होइन, मिठे तामा तपाईँले देख्नुभयो होला होइन। अब चाहिँ म यहाँदेखि चाहिँ अब हार्डवेयर जान्छु, हार्डवेयरमा त्यो लेउ फाल्ने पाउडर किनेर त्यसपछि म घर जान्छु। मेरो भिडियो हेर्दै गर्नुहोला है त। अहिले म सदन रोड आइपुगेँ। अब यो राज हार्डवेयरमा लेउ फाल्ने पाउडर किनेर लानु पर्यो। अब यहाँ लेउ फाल्ने पाउडर भाइ, मलाई त्यो लेउ फाल्ने पाउडर दिनु एक पोका।
पोका?
हजुर।
एक पोका लेउ फाल्ने।
कति हो भाइ?
100 रुपियाँ दिनु।
लगाइदिनु त। ल है त। ल। साथीहरू, म चाहिँ घर आइसकेँ होइन। अब यसलाई चाहिँ यता राख्छु, अब यसलाई भरे बनाउँछु होइन। म घर आइसकेँ साथीहरू, र आजको मेरो भिडियो यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.